यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.
नमस्कार, BMSD टेलिभिजनको मनोरञ्जन समाचारमा यहाँलाई हार्दिक स्वागत गर्छु। म किरण गिरी। मनोरञ्जन समाचारको सुरुमा मुख्य खबरका शीर्षकहरू। नयाँ रेकर्ड बनाउँदै चैत्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुरको गीत सङ्गीतले लप्पन छप्पन 1 को सफलतापछि उक्त चलचित्रको निर्माण टिम लप्पन छप्पन 2 को तयारीमा। नायिका करिश्मा मानन्धरले दिइन् SEE परीक्षा। नेपाल आइडल सिजन 2 का विजेता रवि सहित उत्कृष्ट 3ले अमेरिकामा हुने एक साङ्गीतिक कार्यक्रममा सहभागिता जनाउँदै। दर्शकवृन्द, अब मनोरञ्जन समाचार विस्तारमा। चैत्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको नायिका तथा निर्देशक झरना थापा निर्देशित र स्टार नायक अनमोल केसी र नवनायिका सुहाना थापा अभिनीत चलचित्र ए मेरो हजुर ३ को गीत सङ्गीतले नेपाली चलचित्रको बजारमा नयाँ रेकर्ड बनाउन सफल भएको छ। चलचित्रको प्रचार प्रसारको क्रममा सार्वजनिक गरिएको गीत जिन्दगी नै भन्दिनले नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको समयमा गत शुक्रबार सार्वजनिक गरेको दोस्रो लोकलयको गीत परान परानले नेपाली युट्युबको बजारमा नयाँ रेकर्ड बनाउन सफल भएको छ। दर्शकवृन्द, अब हेरौँ यसै सम्बन्धी तयार पारेको एउटा रिपोर्ट।
यति बेला नेपाली चलचित्रको बजारमा नायक अनमोल, नायिका सुहाना र उनीहरू अभिनीत चलचित्र ए मेरो हजुर ३ को चर्चा चुलिएको छ। नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भई गत वर्ष प्रदर्शनमा आएको चलचित्र ए मेरो हजुर २ को सफलतापछि सुनिल कुमार थापाको निर्माण र नायिका तथा निर्देशक झरना थापाको निर्देशनमा निर्माण भई यही चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुर ३ को चर्चा यसरी चुलिनुमा चलचित्रमा समावेश गीत संगीत रहेको छ। चलचित्र ए मेरो हजुर ३ को निर्माण टिमले सार्वजनिक गरेको चलचित्रको टिजर र चलचित्रमा समावेश गीत जिन्दगी नै भन्दिन बोलको गीतले नेपाली चलचित्र प्रेमी तथा गीत संगीत प्रेमी दर्शक श्रोताहरूको मन जितिरहेको अवस्थामा निर्माण पक्षले पछिल्लो समय सार्वजनिक गरेको गीत परान परान बोलको गीतले पनि युट्युबमा नयाँ रेकर्ड बनाउन सफल भएको छ। यसअघि युट्युबमा कुनै पनि नेपाली चलचित्रको गीत संगीतले नबनाएको रेकर्ड चलचित्र ए मेरो हजुर ३ को गीत परान परानले बनाउन सफल भएको हो। नेपाली चलचित्रको कुनै पनि गीतले सार्वजनिक भएको 24 घण्टा नबित्दै 10 लाख भ्युज पाउन सफल भएको थिएन, तर यो गीतले भने सार्वजनिक भएको 24 घण्टामा 10 लाख भन्दा बढी भ्युज बटुल्दै युट्युबमा नयाँ रेकर्ड बनाउन सफल भएको हो। आनन्द अधिकारीको शब्द, आशिष अविरलको संगीत, आशिष र अन्जु पन्तको स्वर रहेको उक्त गीतको भिडियोमा युवा स्टार अनमोल केसी र नवनायिका सुहाना थापामाथि छायाङ्कन गरिएको छ। साथै यसअघि निर्माण पक्षले सार्वजनिक गरेको गीत जिन्दगी नै भन्दिनले पनि 20 लाख भन्दा बढी भ्युज बनाइसकेको छ भने युट्युबको ट्रेन्डिङको चौथो स्थानमा रहेको छ। साथै चलचित्रको निर्माण टिम आउँदो बुधबार चलचित्रको ट्रेलर सार्वजनिक गर्ने तयारीमा रहेको पनि बताइएको छ। निर्देशक झरनाका पति सुनिल कुमार थापाले निर्माण गरेको यस चलचित्रमा अनमोल र सुहानासँगै सलोन बस्नेत, अर्पण थापा, रविन्द्र झा लगायतका कलाकारले पनि अभिनय गरेका छन्। निर्देशक झरना थापा र सुमन पौडेलको कथा, सञ्जय लामाको छायाङ्कन र हिमाल केसीको द्वन्द्व निर्देशन, कविराज गहतराज, रामजी लामिछाने, प्रवीण सिंह र राहुल शाहको कोरियोग्राफी, दीर्घ खड्काको सम्पादन, छेतेन गुरुङ, बाबुराम दाहाल, सुमन पौडेल र प्रतीक पौडेलको पटकथा तथा संवाद, शैलेश श्रेष्ठको ब्याकग्राउन्ड स्कोर, सत्यम राणा र अच्युत बजगाईको VFXलाई चलचित्रमा समेटिएको छ।
दर्शकवृन्द, करिब 2 वर्षअघि प्रदर्शनमा आए नेपाली चलचित्र प्रेमी दर्शकहरूको मन जितै नेपाली चलचित्रको घरेलु बजारमा सुखद व्यापार व्यवसाय गरेको चलचित्र लप्पन छप्पनको पनि सिक्वेल निर्माण हुने भएको छ। चलचित्रका निर्देशक मुकुन्द भट्टले एक पोस्टर मार्फत चलचित्रका पुरा कास्ट एन्ड क्रूको नाम सार्वजनिक गरेको उक्त चलचित्रमा नायिका वर्षा शिवाकोटीको स्थानमा मिस नेदरल्यान्ड सेकेन्डमा रनर अप कोरोलिन कोलिन्डालाई समावेश गरिएको छ। दर्शकवृन्द, अब हेरौँ यसै विषयमाथि तयार पारेको हाम्रो अर्को रिपोर्ट।
नेपाली चलचित्रको बजारमा लप्पन छप्पन 2 बन्ने भएको छ। 2 वर्ष अघि प्रदर्शनमा आएको चलचित्र लप्पन छप्पनको दोस्रो भाग निर्माण हुन लागेको जानकारी चलचित्रका निर्देशक मुकुन्द भट्टले एक पोस्टकार्ड मार्फत चलचित्रका पूरा कास्ट एन्ड क्र्यूको नाम सार्वजनिक गर्दै दिएका हुन्। निर्देशक भट्टले सार्वजनिक गरेको पोस्टरमा चलचित्रको नाम लप्पन छप्पन 2 राखिएको छ भने पहिलो चलचित्र लप्पन छप्पनमा अभिनय गरेका प्रायजसो कलाकार सिक्वेलमा दोहोरिएका छन्। पहिलो सिक्वेलका दयाहाङ राई, सौगात मल्ल, अर्पण थापा दोहोरिएका छन् भने नायिका वर्षा शिवाकोटीको स्थानमा Miss Netherland second runner up Caroline कोलिन्डालाई समावेश गरिएको छ। साथै उक्त चलचित्रमा अभिनेता अनुप विक्रम शाही, देवकुमार, सुर्बिना कार्की, सृजना सिन्हा लगायतका कलाकारको पनि अभिनय रहने बताइएको छ। अर्को वर्ष 2076 सालको महाशिवरात्रिमा यो चलचित्र प्रदर्शनमा ल्याउने निर्माण टिमले तयारी गरेको बताइएको छ। चिजकुमार श्रेष्ठ र प्रजापति शिवाकोटीको निर्माण र प्रकाश कुँवर र निर्मल कुमार मिश्र कार्यकारी निर्माता रहने चलचित्रमा निर्देशक भट्ट, अमित शर्मा र विवेक पाण्डेको कथा, पटकथा र संवाद, पुरुषोत्तम प्रधानको छायाङ्कन, सुरेन्द्र पौडेलको सम्पादन रहनेछ। साथै राजेन्द्र भट्ट, मिस्टर आरजे, सम्बुजित बास्कोटा र दीपक आरजेको संगीत, सिमोस तामाङको एक्सन, हिमाल केसीको एक्सन डिजाइन, शैलेश श्रेष्ठको ब्याकग्राउन्ड स्कोर रहने चलचित्र लप्पन छप्पन 2 इपी एजुकेसन अस्ट्रेलिया र गोल्डेन हिल्स फिक्चरको संयुक्त ब्यानरमा बन्न लागेको पनि बताइएको छ।
दर्शकवृन्द, नेपाली चलचित्रका मेगास्टार नायक अनमोल केसी यति बेला नेपाली चलचित्रको मिडियामा छाएका छन्। नायक अनमोल मिडियामा यसरी छाउनुको कारण बनेको छ उनी अभिनीत चलचित्र क्याप्टेन प्रदर्शनको चौथो हप्तामा प्रवेश गर्नु। अनमोल अभिनीत अर्को चलचित्र ए मेरो हजुर ३को गीत सङ्गीतले युट्युबमा नयाँ नयाँ रेकर्ड बनाउनु पनि हो, जुन चलचित्र यही चैत 29 गतेबाट प्रदर्शनमा आउँदैछ। दर्शकवृन्द, अब हेरौँ यसै विषयमाथि तयार पारेको हाम्रो एउटा रिपोर्ट।
यति बेला नेपाली चलचित्रको मिडियामा चलचित्र ए मेरो हजुर ३ का मेगा स्टार नायक अनमोल केसी छाएका छन्। चैत 29 गतेबाट प्रदर्शनमा आउन लागेको उनी अभिनीत चलचित्र ए मेरो हजुर ३ को गीत संगीतले नेपाली चलचित्रको बजारमा नयाँ नयाँ रेकर्ड बनाउन सफल भइरहेको समयमा उनी अभिनीत र फागुन 17 गतेबाट प्रदर्शनमा आएको चलचित्र क्याप्टेनले प्रदर्शनको चौथो हप्तामा प्रवेश गरेको छ। नायक अनमोल केसी, नवनायिका द्वय उपासना सिंह ठकुरी र प्रियंका एमभीको शीर्ष भूमिका रहेको चलचित्र क्याप्टेन देशभरका एकल पर्दामा प्रदर्शन भइरहेको छ। सदाबहार नायक अनमोलका पिता भुवन केसीको निर्माण र चलचित्र ऐश्वर्याका निर्देशक दिवाकर भट्टराईको निर्देशनमा निर्मित चलचित्र क्याप्टेन फुटबल खेलसँग सम्बन्धित रहेर निर्माण गरिएको छ। नेपाली चलचित्रको घरेलु बजारबाटै आफ्नो लगानी सुरक्षित गरिसकेको उक्त चलचित्रलाई प्रधानमन्त्री केपी शर्मा ओलीदेखि नेपाली चलचित्रका चर्चित कलाकार, रङ्गपत्रकार लगायतले हेरेर चलचित्र राम्रो बनेको प्रतिक्रिया दिएका छन्। दर्शकले नायिका उपासना सिंह ठकुरीको अभिनयलाई निकै रुचाएको पाइएको छ। यस चलचित्रमा अनमोल केसी, सुनिल थापा, प्रशान्त ताम्राकार, सरोज खनाल, विल्सन विक्रम राई, उपासना सिंह ठकुरी, प्रियंका एमबी लगायतका कलाकारले अभिनय गरेका छन्।
दर्शकवृन्द, हामी मनोरञ्जन समाचारको साथमा छौँ र मनोरञ्जन समाचारमा नेपाली चलचित्रमा घटेका मनोरञ्जन समाचारहरू अझै बाँकी नै छन्। अहिलेलाई भने बेला भएको छ छोटो व्यावसायिक विश्रामको। अब उत्कृष्ट गीतहरू तपाईको मोबाइलमा। नेपाल टेलिकम प्रयोगकर्ताले 14550 डायल गरी नयाँ उत्कृष्ट गीतहरू सुन्न सक्नुहुनेछ। साथै आफ्नो कलर रिङ ब्याक टोन बनाउन सक्नुहुनेछ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। हरेक मानिसहरूका जीवनमा आआफ्नै कथा व्यथा हुन्छन्। उकाली ओह्राली अनि ती गोरेटोमा हिँड्दा मिलेका तिता मिठा अनि सुख दुःखका क्षण पनि। यसको साथसाथै जीवनमा मिलेका कतिपय सफलता र कतिपय असफलताको कथा पनि जो सम्झना लायकका हुन्छन्। यस्तै तिता मिठा उकाली ओह्राली सफलता र असफलताको आरोह अवरोहको अनुभवलाई छिचोल्दै आएका ती व्यक्तिको कथाको सङ्गालो हो कार्यक्रम कथा यात्रा जिन्दगीको।
शीघ्र प्रसारण हुँदैछ मात्र BMHD टेलिभिजनमा।
तिमी बाहेक बिताएका दिनहरू मेरो उमेरमा जोड्दिन।
तिमी बाहेक कटाएका पलहरू मेरो आयुमा गन्दिन।
किनकि
किनकि
तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन, तिमी बिनाको जिन्दगी जिन्दगी नै भन्दिन, म जिन्दगी नै भन्दिन।
यो छोटो व्यावसायिक विश्रामपछि पुनः स्वागत छ। हामी मनोरञ्जन समाचारको साथमा छौँ। अब बाँकी प्रसङ्ग।
अमेरिकाको विभिन्न सहरमा आयोजना हुन लागेको एक साङ्गीतिक कार्यक्रमको लागि नेपाल आइडल सिजन 2 का विजेता रवि ओडको साथसाथै नेपाल आइडल सिजन 2 का उत्कृष्ट 3 प्रतियोगी अमेरिका भ्रमणमा जाने भएका छन्। स्रोतका अनुसार नेपालको चर्चित गायन रियालिटी सो नेपाल आइडलका विजेता ओडसहित फर्स्ट रनर अप विक्रम बराल र second runner up Sumit Pathak America भ्रमणमा जान लागेको बताइएको छ। नेपाल आइडलका विजेता Od, first runner up Bikram Baral, second runner up Sumit पाठकले अप्रिल 13 तारिकमा न्युयोर्कमा, अप्रिल 14मा बाल्टिमोरमा, अप्रिल 19मा नेब्रास्कामा र अप्रिल 21मा बोस्टनमा साङ्गीतिक प्रस्तुति दिएर त्यहाँ रहेका नेपाली गीत सङ्गीत प्रेमी दर्शक श्रोताहरूलाई मनोरञ्जन दिने पनि बताइएको छ। यसअघि रवि ओड, विक्रम बराल र सुमित पाठकले एकसाथ जापान, अस्ट्रेलिया र युएई पुगेर नेपाली गीत सङ्गीत प्रेमी दर्शकमाझ साङ्गीतिक प्रस्तुति दिइसकेका छन्।
दर्शकवृन्द, 2075 सालको एसईई परीक्षा आजबाट सुरु भएको छ। परीक्षामा नेपाली चलचित्रकी सुन्दरी नायिका करिश्मा मानन्धरले नि सहभागिता जनाएकी छिन्। त्रिवेणी पब्लिक बोर्डिङ स्कुलमा अध्ययन गरेकी नायिका करिश्माले काठमाडौँको विजय स्मारिका मावि दिल्ली बजार केन्द्रबाट परीक्षा दिएकी हुन्। अब हेरौँ यसै सम्बन्धी तयार पारेको एक रिपोर्ट।
नेपाली चलचित्रकी सुन्दरी नायिका करिश्मा मानन्धर 2075 को एसईई परीक्षामा सामेल भएकी छिन्। त्रिवेणी पब्लिक बोर्डिङ स्कुलमा अध्ययन गरेकी नायिका करिश्माले काठमाडौँको विजय स्मारिका मावि दिल्ली बजार केन्द्रबाट परीक्षा दिँदैछिन्। लामो समयसम्म नेपाली चलचित्रको बजारमा नायिकाको रूपमा एक छत्र राज गर्न सफल करिश्माले राजनीतिमा लागेपछि पढाइको अभाव महसुस गर्दै मैतीदेवी स्थित त्रिवेणी स्कुलमा कक्षा 8मा भर्ना भएर आफ्नो पढाइलाई निरन्तरता दिँदै आइरहेकी छिन्। सबैको प्रेरणाको स्रोत बनेकी नायिका करिश्मालाई पहिलो दिनको अङ्ग्रेजी परीक्षाको परीक्षा दिन हलमा छिर्दा अलि डर लागे पनि आफूले सबै प्रश्नको जवाफ लेखेकी बताएकी छिन्। नायिका करिश्माले भनिन्, पहिलो दिन भएर होला परीक्षा हलमा छिर्दा अलि डर लागेको र आफूलाई प्रश्नहरू त्यति गाह्रो नलागेको, आफूले सहज रूपमा सबै प्रश्नहरूको हल गरेको भन्दै खुसी व्यक्त गरेकी छिन्। साथै नायिका करिश्माले आफूलाई गणित र विज्ञान विषय गाह्रो लाग्छ तर पनि आफूले राम्रो गर्ने कोसिस गरिरहेको पनि बताएकी छिन्। 14 वर्षको कलिलो उमेरमा नै चलचित्र क्षेत्रमा प्रवेश गरेकी नायिका करिश्माले 7 कक्षामा पढ्दा पढ्दै पढाइ छोडेर चलचित्र क्षेत्रमा व्यस्त हुन पुगेकी थिइन्। पछिल्लो समय नयाँ शक्ति पार्टी मार्फत राजनीतिमा प्रवेश गरेकी नायिका करिश्मालाई एसईई परीक्षाको सफलताका लागि बीएम मनोरञ्जन समाचारको तर्फबाट शुभकामना।
दर्शकवृन्द, मनोरञ्जन समाचारको अन्त्यमा मुख्य खबरका शीर्षक पुनः एकपटक। नयाँ रेकर्ड बनाउँदै चैत्र 29 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र ए मेरो हजुरको गीत सङ्गीतले लप्पन छप्पन 1 को सफलतापछि उक्त चलचित्रको निर्माण टिम लप्पन छप्पन 2 को तयारीमा। नायिका करिश्मा मानन्धरले दिइन् एसईई परीक्षा। नेपाल आइडल सिजन 2 का विजेता रविसहित उत्कृष्ट 3ले अमेरिकामा हुने एक साङ्गीतिक कार्यक्रममा सहभागिता जनाउँदै। हस्त दर्शकवृन्द, मनोरञ्जन समाचार आजलाई यति नै। भोलि फेरि हामी नयाँ खबरका साथमा उपस्थित हुने नै छौँ। आजलाई भने समाचार डेस्कका सम्पूर्ण साथीसहित म किरण गिरी र क्यामेरामा दिपेश गुरुङ बिदा चाहन्छौँ। BMHD television हेर्दै गर्नुहोला। नेपाली सिनेमा हरेकको मनमा। नमस्कार।
यस कार्यक्रमका प्रायोजक
Digitainment Private Limited, New Road, Kathmandu.